नेपालको माया भएपछि जन्मभूमिलाई के गर्नुपर्छ, जन्मभूमि कति प्यारो हुन्छ। संयुक्त राज्य अमेरिकामा बस्दै आउनुभएको थियो 11 वर्षदेखि र उहाँले एउटा आफ्नो तितो अनुभव पनि भनिसक्नु भएको छ, धेरै मिडिया मार्फत जानकारी गराइसक्नु भएको छ। नेपाली इतिहासमा टेलिभिजनमा छुट्टै आफ्नो ख्याति कमाउन सफल, त्यति मात्र होइन फुटबल क्षेत्रमा पनि छुट्टै आफ्नो ख्याति कमाउन सफल, नाम मात्र होइन आफ्नो दाम, नाम र शानका साथ बाँच्न पनि सफल हुनुभएकी नेपाल टेलिभिजनमा हेरेर आज हरेक मिडिया साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो अगाडि अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँलाई एउटा सिकेर उहाँहरूबाट इन्सपिरेसन लिएर आज पत्रकारिता क्षेत्रमा छिर्नुभएका साथीहरूले सम्झना लायक मात्र होइन, देशले नै सम्झना लायक काँचको पर्दामा पहिलोचोटि कसरी समाचार पढिन्छ र कसरी समाचार हुन्छ र कसरी समाचार भनिन्छ, एउटा काँचको पर्दामा कसरी समाचार आउँछ भन्ने कुराको सबैलाई कौतुकता हुन्थ्यो। यस्तो व्यक्ति पनि आज हामी माझ हुनुहुन्छ जसले नेपाली इतिहासमा पहिलोचोटि समाचार मात्रै पढ्नु भएन, अब सम्भवतः नेपाली इतिहासमा पहिलो देशले कोल्टे फेर्ने गरी यो नेपाल बचाउ अभियानकी तपाईँको अध्यक्षता ग्रहण गर्दै हामी सबैलाई त्यो बाटोमा डोराउनुहुन्छ र त्यो बाटोमा सबै हामी हिँड्नेछौँ भन्ने विश्वासका साथ आज यो कार्यक्रम उहाँले यो भेला आयोजना गर्नुभएको छ। यसकी अध्यक्ष रमा सिंहज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली। हामी सबैले धेरै मानिसहरूले चिन्छौँ उहाँलाई। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि सरकारका पूर्व सचिव, पूर्व प्रशासकको तर्फबाट दिवाकर पन्तज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धर्मगुरु पुष्कर खतिवडाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन गरिदिनुको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बालकृष्ण न्यौपानेज्यू। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि तारानाथ लुइटेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि निर्माता तथा वरिष्ठ कलाकार नेपाल टेलिभिजनका संस्थापनकालका अभियन्ता लय सङ्ग्रौलाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि राजाराम पौडेलज्यूलाई, वरिष्ठ कलाकार राजाराम पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, विशेष अतिथिज्यूहरू अहिले बाटोमा हुनुहुन्छ, हामीले जानकारी त्यही पाइरहेका छौँ। हामीले आज विशेष अतिथिको रूपमा पत्रकार, वरिष्ठ पत्रकार युवराज घिमिरेलाई पनि निम्ताएका थियौँ, बोलाएका थियौँ। हाम्रो निमन्त्रणाले उहाँले भनेको साँच्चीकै कामै गर्ने भने जस्तो उहाँले आफ्नै स्थानमा आसन ग्रहण गरिरहनु भएको छ। अब म अतिथिज्यूहरूको आसन ग्रहण गर्ने क्रम जारी नै छ, आउँदै हुनुहुन्छ। अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रोफेसर विश्वराज पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि नै मैले कार्यक्रम सञ्चालन गर्नुभन्दा पूर्व नै एउटा भूमिका बाँधिसकेको थिएँ। आजको हाम्रो कार्यक्रम विशेष वैचारिक बहस हुनेछ र यो कार्यक्रम के का लागि चाडबाडको पूर्व सन्ध्यामा हामीले यो किन गर्नु पर्यो र यो कार्यक्रमको मुख्य उद्देश्य के हो। आज चाडपर्व लौ त भनौँ भने अब केही समयपछि हामी हाम्रो महान चाड दसैँ तिहार र छठ जस्तो चाडमा हामी हाम्रो समय व्यतीत हुने बेलामा त्योभन्दा पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रमको मूल उद्देश्य के हो र यो कार्यक्रम आज किन गर्न पर्यो भन्ने विषयमा चाहिँ हामीलाई जानकारी गराइदिनुको लागि र आजको यो कार्यक्रमको बारेमा आफ्नो विचार राखिदिनुको लागि यस नेपाल बचाउ महासङ्ग्रामकी अध्यक्ष रमा सिंहज्यूलाई स्वागत मन्तव्यसहित विचार राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु हामीसँग वरिष्ठ कलाकार सन्तोष पन्तज्यू आउनुभएको छ। उहाँलाई स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
रत्नकमल वैद्यज्यू, मञ्चमा विराजमान विशेष।
मेरा पत्रकार सहकर्मी मित्रहरू तथा देश र जनताको लागि आन्दोलनमा होमिएका मेरा सहयात्री योद्धा मित्रहरू, यहाँहरू सबैलाई देशको लागि अब हुने निर्णायक आन्दोलनमा सहभागिताको लागि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। देशमा पटक पटक भएका आन्दोलनहरूले गरेको व्यवस्था परिवर्तनका साथै 70 वर्षमा 7वटा संविधानहरू लागू भए पनि मुलुकले राजनैतिक, आर्थिक र सामाजिक परिस्थिति जटिल र गम्भीर मोडमा पुगेर राष्ट्रिय स्वाभिमानमा ह्रास तथा राष्ट्रिय एकता झन्झन कमजोर हुँदै बाह्य चलखेल पनि बढ्दै गएको यहाँहरूले पनि मैले जस्तै अनुभव गर्नुभएकै होला। देशमा भ्रष्टाचार मौलाउँदै जानु, गरिबी र अशिक्षाको फाइदा उठाउँदै विदेशी सङ्घ संस्थाले वैदिक सनातन धर्म, विविधतामा गाँसिएको हाम्रो राष्ट्रिय एकता र हजारौं वर्ष पुरानो हाम्रो सांस्कृतिक सम्पदामाथि प्रहार हुन थाल्नुबाट हामीलाई विखण्डनको बाटोतिर लैजान लागेको अनुभव गर्न सकिन्छ। 21औं शताब्दीमा जाति, धर्म, भाषा र क्षेत्र विभाजन गर्न आरक्षणको पूर्वाग्रही सोच बोकेर शासन सञ्चालन गर्दै आएका कङ्ग्रेस, एमाले र माओवादी जस्ता ठुला दलहरू र ती दलका सहयोगी अन्य दलका नेताहरू पनि वर्तमानमा देशका लागि ठुलो समस्या बनेको मैले अनुभूति गरेको छु। यी दलहरूले गर्दा 22 र 24 राज्यबाट जोडिएर एक बनेका हामी फेरि खण्ड खण्डमा विभक्त हुने संघारमा पुगेका छौँ। राष्ट्रवाद राजनैतिक प्रश्नको क्रीडास्थल मात्रै होइन, हाम्रो भूगोलको सीमा, सगरमाथाको उचाइ, धार्मिक र सांस्कृतिक रीतिरिवाज तथा नेपाली मनभित्रको भावना पनि हो। तर यो भावनालाई जनप्रतिनिधिहरूले पटक पटक थिचोमिचो गरे, लत्याए र खेलवाड पनि गरे। हाम्रो राष्ट्रियतालाई भुटानी शरणार्थीसँग साट्न लगाउने र हाम्रो सार्वभौम सत्तालाई रसिया र युक्रेनको लडाईँको धरापमा पार्न बाध्य पार्ने जो कोही हुन्, यस्ता भ्रष्ट अराष्ट्रिय नेताहरूलाई अब नेपालीले कारबाही गर्नुपर्ने बेला आयो र यसैका लागि पनि हामी एकपटक फेरि संयुक्त रूपमा सडकमा ओर्लिन जरुरी भइसकेको छ। सङ्घीयता र गणतन्त्रले नेपालको विकास र जनताको जीवनस्तर उकास्ने परिकल्पनाको सपना जनतालाई देखाए पनि परिणाम ठिक उल्टो हुन पुगेको अवस्था हामीबाट छिपेको छैन। नेता र कार्यकर्ताको रोजगारीको लागि ल्याइएको सङ्घीयता खारिज गर्नुपर्ने माग राख्न अझै हिचकिचाउनु पर्ने हो र? अब पनि नेपालको भौगोलिक अखण्डताको रक्षा, राष्ट्रियताको सुदृढीकरण र वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धनका लागि हिन्दू अधिराज्यको प्रस्तावना गर्न पनि डराउनै पर्ने हो र? अथवा धर्मान्तरण हुँदै गएको हाम्रो समाजको तस्बिर टुलु टुलु हेरेर बस्नुपर्ने हो र? अझ भनौँ, हाम्रा यी दुर्दशाहरूलाई न्याय दिलाउन मङ्गल ग्रहबाट कसैको आदेश झर्छ भनेर आकाश ताक्नुपर्ने हो र? हाम्रै मौलिक र राजनैतिक परिपाटीको खोजी गर्दै कसैलाई पनि निषेधको राजनीति नगरी देश जिताउने अभियान चलाउन एउटै थलोमा बस्न अब ढिलो भएन र? अहिलेको राजनैतिक प्रणालीले हामीलाई टुक्रा टुक्रामा मात्रै होइन, झोल र चोक्टामा पनि विभाजित बनाएको छ। धर्मको नाममा लडाएको छ, जातको नाममा तेरो र मेरो बनाएको छ, शक्ति र पैसाको बलमा न्याय र सेवा पाउने प्रवृत्ति बसालेको छ। 17,000 नेपालीको ज्यानको बदलामा पाएको व्यवस्थाले देश रित्तिसकेको छ। प्रत्येक वर्ष झन्डै 17 लाख रोजगारीका लागि र 1 लाख भन्दा बढी अध्ययनका लागि विदेश जाने सरकारी तथ्याङ्क छ। रोजगारी र पढ्न जानेहरूको यो आँकडा हेर्ने हो भने 10 वर्षपछि रैथाने नेपाली भेटिन हम्मे हम्मे पर्ने अवस्था देखिन्छ। रेमिट्यान्स भित्रिने र नेपाल रित्तिने अनातिको पालामा पनि चुक्ता हुने सम्भावना देखिँदैन। 24 वर्षदेखि जरा गाडेको सहकारी घोटालामा हिनामिना भएको 49 अर्ब रुपियाँ जनतालाई दिलाउन पनि यो व्यवस्था उदासीन भएकोले यो न्याय पनि हामीले सडकबाटै दिनुपर्ने हुन्छ। हरेक दलका सांसद र ठूला नेताहरू नै सहकारीका ठेकेदार भएकाले यस्ता बिरालोलाई जनताले कहिलेसम्म दुधको रखबारी गर्न लाउने, अब हामीले सडकबाटै खबरदारी गर्नुपर्छ। सहकारीको पीडाले हालसम्म 500 भन्दा बढीले आत्महत्या गरेको तथ्याङ्क मानव अधिकारसँग जोडिएको तथ्याङ्क हो कि होइन? ब्याङ्कहरूको मनपरी ब्याज र लिलामी तन्त्रले कतिले मृत्युवरण गरिसके, कति मर्नुपर्ने हो, सरकार निन्द्राबाट अझै बिउजिन सकेको छैन। ब्याङ्क र लघुवित्त सहकारी संस्थाहरूले नागरिकको सम्पत्ति मनपरी लिलाम गर्ने क्रियाकलाप तुरन्त बन्द गर्न गराउन पनि हामीहरू सडकमै खाने, सडकमै बस्ने र सडकमै सुत्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। कोभिड-19 को महामारीले असर पारेको देशको अर्थतन्त्रलाई असक्षम नेताहरूको भ्रष्ट नीतिले ध्वस्तै पारेकोले हामीले राष्ट्रिय आर्थिक सङ्कटकाल घोषणा गरेर देश र जनता जोगाउने काम तत्काल सडकबाट उक्लिएर अब अभियन्ताहरूले नै सुरु गर्नुपर्ने हुन्छ। कुनै बेला कृषि प्रधान देश हरियो वन नेपालको धनलाई हामीले रोजगार सिर्जना गर्ने माध्यम बनाउन सके बाँझो रहेको जमिनलाई उर्वरा बनाउने काम इजरायल र दक्षिण कोरियामा श्रम बेचेका नेपालीहरूले नै गर्न सक्छ भन्ने आत्मविश्वास हामीमा हुन जरुरी छ। 90% आयातमुखी अर्थतन्त्रबाट छुटकारा पाउन पनि कृषिमा आधारित बन्द भएका उद्योग धन्दालाई पुनः सञ्चालन गर्नेतर्फ पनि आन्दोलनकै खाँचो छ। नेपाललाई समृद्ध बनाउन धेरै लामो ताना बाना बुनिरहन जरुरी देख्दिनँ म त। कृषि, पर्यटन र जलस्रोत यी तीन क्षेत्रमा उपयुक्त र उपयोगी लगानी तथा सजिलो कानुन र सहज वातावरण बनाइदिए निजी क्षेत्रले सजिलै देशको अर्थतन्त्र धान्न सक्ने सम्भावनाहरू देखिएका छन्। तर यी सबैका लागि हामी सडकमा आएका छौँ, महासङ्ग्राम, महासङ्ग्राम, महासङ्ग्राम भनेर। हामी यो देशमा राम राज्यको परिकल्पना गर्छौँ, तर देशमा व्याप्त गुण्डाराज र भ्रष्टाचारको राजको घाँटी ननिमोठेसम्म हामी नेपालीले सुख शान्तिको सास फेर्न पाउने छैनौँ। त्यसैले यहाँ उपस्थित सबै विद्वत वर्गहरूलाई नेपाल बचाउ महासङ्ग्रामका लागि उठेका हाम्रा पाइलाहरूलाई सही दिशामा डोर्याउन स्पष्ट विचार राखिदिनु हुन म निवेदन गर्दछु। अन्तमा नेपाल बचाउ महासङ्ग्रामले आगामी 24 गतेदेखि गोरखकालीको पूजाको साइत पारेर सबैसँग सहकार्य गरेर निर्णायक र निरन्तर सङ्ग्राम गर्ने तयारी गरिरहेको पनि सबैमा जानकारी गराउन चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ र महासङ्ग्रामको बारेमा मेरो जानकारी यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जम्मैलाई थाहा छ। भ्रष्टाचार गरे, देश बर्बाद गरे, उद्योग बेचेर खाए, सहकारीको पैसा खाए, देशै खान हाले। म समाधानमा जान्छु। यसको उपाय के? यसको एउटै मात्रै उपाय, यो संविधान र यो व्यवस्थाका विरोधी शक्तिहरू एक हुनुपर्छ। अलग अलग आन्दोलन गरेर, अलग अलग घोषणा गरेर पार लाग्दैन। हिजो टाउकाको मोल तोक्थे शेरबहादुर देउपाको मन्त्री परिषदले प्रचण्डको टाउको र बाबुरामको टाउको जुन झोलामा बोकेर ल्याउनुहुन्छ त्यही झोलामा 50 लाख हालिदिन्छु भनेर भाषण गरेको मैले सुनेको छु।
वक्ताहरू सबैजना होइन, अगाडिको सबै वक्ता हो।
ती पनि अहिले बाउ छोरा जस्ता भए। यो व्यवस्थाका विरोधी हाम्रो बिचमा त्यस्तो केही कटुता छैन। कसैले टाउकाको मोल तोकेको पनि छैन, कसैको केही खाइदिएको पनि छैन।
धमिलो आएछ, टाढा भएकोले, टाढा भएकोले अझै धमिलो आएछ।
तर हामी किन एक हुन सक्दैनौँ त?
अगाडि जाउँ त्यहाँ।
पहिले हामी एक हुन नसक्नेको परिणाम, त्यसको समस्या थाहा पाउनुपर्छ। कसैलाई मैले ठ्याक्कै यही रिङ रोड पारी एउटा कमल थापाको भाषण सुनेको थिएँ। उहाँ भन्नुहुन्थ्यो, जम्मै मन्त्रालयमा मन्त्री खाइसके, अब एउटा प्रधानमन्त्री बाँकी छ। उहाँको राजनीतिको इच्छा प्रधानमन्त्री खाने रहेछ। देश र जनता यो देशकाले दुःख पायो, देश समाप्त हुन्छ होइन। अर्का एकजना मन्त्री हुनुहुन्छ फेरि, पूर्व मन्त्री, दसौँचोटि मन्त्री भएको, उहाँको इच्छा एकचोटि प्रधानमन्त्री हुने, त्यसपछि छोरालाई पास गर्ने। हाम्रो केही त्यस्तो अपेक्षा छैन। यो देश जोगिनु पर्यो, हाम्रा छोरा नातिले नेपाली भन्न पाउनु पर्यो, विदेशीले भोलि डराउनामा लात नहानोस्, त्यतिका लागि हामी यो कुरा गर्दैछौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्तो। हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन। अब नेपालले विकास गर्ने भयो, अब यसलाई काउचो हालिदिनुपर्छ। पुष्पकमल दाहाललाई लगेर 17,000 मार्ने बन्दुक र बम दिए। त्यसपछि दिल्लीबाट आएका मुर्रा भैँसीले के भने, 11 माना दुध दिने भैँसीले हामीहरूलाई पुगेन, 3 पाती दुध दिने भैँसी ल्याउँ, संविधान सभा बनाऊ। संविधान सभाबाट बनेको संविधानले सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ, सबलाई रोजगारी दिन्छौँ। एउटा कुरा भयो, अहिले 72 सालदेखि यो संविधान जारी हुँदा अहिले आर्थिक वृद्धि दर कति छ थाहा छ? 3%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कति छ? 450। कति अग्रगमन भएको छ त? हामीहरू नेपाली जनतालाई भन्नु पर्यो, 72 सालको संविधान र 47 सालको संविधान अब नेपाली जनताले तुलना गरौँ, कुन राम्रो हो त? तुलना गर्दा 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? नेपालमा 72 सालको संविधान खारिज गरेपछि संविधान जारी गर्ने हामीसित हैसियत छैन, राजा पनि छैनन्, फेरि गोलचक्करमा हामी फस्न सक्दैनौँ। यो देशले एक घन्टा पनि संविधानविहीन धान्दैन, देश समाप्त हुन्छ। त्यसैले 47 सालको संविधानमा सहमत हौँ। काङ्ग्रेसको ठुलो शक्ति 47 सालको संविधानमा छ, एमालेको ठुलो शक्ति 47 सालको संविधानमा छ, माओवादीका निर्मल लामाले बनाएको संविधान हो।
अब यहाँ धेरै विद्वानहरूका कुराहरू छन्। अब एउटा सानो भन्न मन लागेको, देश किन बोल्दैन बौद्धिक वर्ग भन्छ। अगाडि डाक्टर प्राध्यापक लेखेको किताबको सिरानी लगाएर बुझेको मान्छेले त बेला बेला देश बोलिदिए हुन्थ्यो नि। हाम्रो बोलाइभन्दा बौद्धिक वर्गका भनाउँदाहरूको बोलाइमा अलिक दम होला कि भन्ने मेरो एउटा भ्रम मात्रै हो। दम त त्यहाँ पनि छैन। कोही न कोही केही न केही लोभले काहीँ न काहीँ अल्झिएकै छन्। देश कसैलाई चाहिएकै छैन, नोट चाहिएको छ सब। कति दुःख लाग्दो कुरा हो, कसरी भन्नु यो कुरा। अब यहाँ आजका प्रमुख अतिथिजी हुनुहुन्छ, किताबले थिचेका बौद्धिक विद्वान। उहाँलाई मेरो अनुरोध के भने 36 साल, 46 साल र 63 सालका सम्पूर्ण आन्दोलनहरू उपत्यका वासीहरूको इन्ट्रेस्टमा मात्रै सफल भएको छ। अब यो देश सकिन लागेको छ। काठमाडौँका नेवारहरूले बालेन शाहलाई नगर प्रमुख बनाउन सक्छ भने पक्कै पनि यो देश र अहिले चलिरहेका नेताहरूको विपक्षको अभिमत हो। तर हामीले आह्वान गरेका ठाउँमा काठमाडौँका नेवारहरू किन उत्रिँदैनन्, मेरो एउटा प्रश्नवाचक चिन्ह छ। उत्रिनु पर्यो नि, यो ठाउँ उहाँहरूको हो, देश उहाँहरूको हो। त्यसैले आग्रह मेरो आजका प्रमुख अतिथिजीलाई समन्वय गरिदिनुहोस् र हामीले आह्वान गर्ने एउटा मौरीको गोलो जस्तो एउटा आह्वानले यिनीहरूलाई विस्थापित गर्न सकियोस्। यही अनुरोधका साथ मेरो अर्को पनि प्रोग्राममा जानुपर्नेछ, धेरै विद्वानहरूका कुरा पनि आउनुपर्नेछ।
रमाजीको निम्तो आयो, म आइदिएँ, दुई शब्द तपाईँहरू बिच राख्न पाएँ, अलिकति देश दुखेको अलिकति हल्का महसुस गरेको छु। यति भन्दै मैले यहाँहरूबाट बिदा दिएँ। नमस्कार, जय राष्ट्र।
बालकृष्णजी फरार भइहाल्नुभयो। म यसलाई अलि छुचो मान्छे छु, सही दिनु होला। कुनै कार्यक्रममा आइसके पछाडि त्यो कार्यक्रममा सहभागी वक्ताहरू, विशेष अतिथिहरू जो जो हुनुहुन्छ, उहाँहरूले जे विचार प्रवाह गर्नुहुन्छ त्यो विचार प्रवाह आफूले श्रवण गर्ने वा त्यसमा एउटा मानसिकता बनाएर यो मान्छेले यसो किन भन्यो भनेर फेरि भोलि अर्को कार्यक्रमहरूमा त्यसको प्रति छलफल गर्ने त्यस्तो संस्कार वास्तवमा बसालिनुपर्छ। हामी कहाँ त्यो चलन मैले त्यति देखेको छैन। अहिले बालकृष्णजी गइहाल्नुभयो, अर्को कलाकारजी पनि जानुभयो, काम विशेषले जानुपर्ने अवस्था पनि पर्छ, त्यस्तो हुन्छ हुनलाई। तर हामी कहाँ एउटा यो रोग नै छ, एउटा कार्यक्रममा आउने अनि साटसुट बोलेर फेरि भागिहाल्ने, मेरो व्यस्तता छ भन्ने, अर्को कार्यक्रममा जाने, त्यहाँ पनि त्यसै गर्ने, अनि आफूलाई कतै न कतै न कतै मञ्चबाट उभ्याउने, अनि काम कसले कस्तो किसिमको विचार सम्प्रेषण गरेको छ त्यस विषयमा आफ्नो के टिप्पणी रहन्छ र भोलिका दिनहरूमा त्यो टिप्पणी अनुसारको जिम्मेदारी के रहन्छ त्यसलाई हेक्का नराख्ने, यो हाम्रो आम बानी छ। वास्तवमा यो राम्रो बानी होइन।
यतिजना मान्छेले आन्दोलन गरेर हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ? 17,000 मारेर आएको र यो व्यवस्था हो। यो 17,000 त हिसाबमा छन्, बेहिसाब कति होलान्? यस्ता जाबा आन्दोलनले यो व्यवस्था परिवर्तन हुन्छ? अनि घरमा बसेर आमाले पकाएको दाल भात खाने तिमीहरू जबसम्म यो सडकमा निस्किएर आफ्नो देशको लागि एकछिन सोच्दैनौ नालायकहरू, तबसम्म यो देश यिनीहरूले खाल्डोमा त पुरे पुरे, यिनीहरूले यो देश त सिद्ध्याए सिद्ध्याए, एक दिन हामीलाई पनि शरणार्थी बनाएर छोड्नेछ। त्यो दिनको तयारीमा बस्नु। तपाईँहरूलाई, हामी सबैलाई शुभकामना छ। शरणार्थी हुनेवाला छौँ हामी। ताली बजाउँ न खोइ। नेपाली शरणार्थी भुटानमा गएर शरण लिनु। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, सर्वप्रथम त मैले सम्मान गर्न बिर्सिएछु, क्षमा चाहन्छु है, सुरुमै गर्नु पर्थ्यो। यहाँ उपस्थित सम्पूर्ण अग्रज, अनुज एवं मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म शिर झुकाएर नमन गर्छु।
यस महासङ्ग्राम महाअभियानका यस कार्यक्रमका सभापति रमा सिंहज्यू, प्रमुख अतिथि रत्नकमल वैद्यज्यू, राष्ट्रिय कलाकार दाजुहरू, भाइहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका साथीहरू, यो रणसङ्ग्राम आज यो जहाँ एसआर क्यान्टिनबाट यो उद्घाटन भयो, यो रणसङ्ग्रामका परिवारहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो रणसङ्ग्राम महासङ्ग्राम काठमाडौँ उपत्यका मात्रै होइन, यो 77 जिल्ला पुग्ने अवस्था सिर्जना गरिनुपर्छ। यसले गर्दा गाउँ टोल टोलमा यो नयाँ रणसङ्ग्राम महासङ्ग्राम कहाँबाट आयो, यसले चाहिँ अब थेप्ला, यसले चाहिँ देश बनाउला, यो चाहिँ अब टुटफुट हुँदैन, यसले एउटा नयाँ लिएर आएको छ भन्ने वातावरण सिर्जना गरोस्। जहाँ 4 जात 36 वर्णको यो फुलबारी हो, हामीले अगाडि तस्बिरमा देखाएका छौँ। पृथ्वीनारायण शाहले जो दिएको दिव्य उपदेशलाई अङ्गीकृत गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। 62-63को आन्दोलन जो नेपाली जनताले सोचेका थिए यो मुलुक अब विकसितको दाँजोमा पुग्छ, अस्ट्रेलिया, बेलायत, अमेरिका जस्तै हुन्छ, विदेशमा फर्केका नेपालीहरू, विदेशमा गएका नेपालीहरू नेपालमा फर्किन्छन्, 34-35वटा उद्योगहरू कौडीका मूल्यमा बेचिएका फेरि पुनर्स्थापना हुन्छन् र नेपालका छोराछोरीहरूले यही नेपालीमा रोजगारी पाउँछन् भन्ने आश्वासन दिएर यो गणतन्त्र आयो। आज सङ्घीय भ्रष्ट गणतन्त्रले आज नेपालीलाई के दियो? भ्रष्टाचार गर्न सिकायो। आज गाउँ गाउँमा कमिसनको खोज, प्रदेश प्रदेशमा कमिसन बाहेक केही हुन सकेन। प्रदेश चलाउनका लागि विदेशीबाट ऋण लिएर प्रदेश चलाउनु पर्ने कस्तो गणतन्त्र हामीले ल्याएछौँ? भन्नुहोस् त, कस्तो गणतन्त्र हामीले ल्याएछौँ? गाउँपालिका नगरपालिकामा केन्द्रले बजेट दिनुपर्ने अनि त्यो चल्नुपर्ने कस्तो अवस्था हामीले सिर्जना गर्यौँ। त्यसैले अब यो सङ्घीय भ्रष्ट गणतन्त्र नेपाली जनताको लागि हितमा छैन। त्यसैले यो महासङ्ग्रामलाई म हार्दिक शुभकामना दिँदै यो अगाडि बढ्न सकोस् र हामी सबैले अघि मैले वरिष्ठ वकिल ध्रुवजीले भन्नुभयो, राम्रो कुरा ल्याउनु भयो, तपाईँले पनि र बालकृष्णजीले पनि आफ्नो वकिलहरूको छाता बनाउन कम्मर कस्नु अनि जनता सामु कम्मर कसेर आएर बोल्नु अनि मात्रै हुनसक्छ, नभए हामी सफल हुन सक्दैन। कलाकारहरूलाई पनि म आज आग्रह गर्न चाहन्छु, उहाँहरूले पनि कलाकारी क्षेत्रका साथीहरूलाई एकै ठाउँमा ल्याउने वातावरण बनाऊ अनि हामी यो आन्दोलनमा आन्दोलित हुनुपर्ने अवस्था छ। आज हाम्रा विचार मान्नेहरू थुप्रै छन्, ती विचार मान्नेहरूलाई एउटै ठाउँमा ल्याउने हामीले वातावरण बनाउनुपर्छ। जो पहिलो आन्दोलनले स्थापित गर्छ त्यो आन्दोलनमा हामी अगाडि जानुपर्ने अवस्था छ। आन्दोलनका लागि तयारी धेरै कुराहरू छन्, धेरै कुराहरू बनाएर अगाडि जानुपर्ने अवस्था छ। एक दिन आन्दोलन गरेर अब हुँदैन, आन्दोलन निरन्तर 10, 12, 15 दिन आन्दोलन गरेर त्यो आन्दोलनले हाम्रा मुद्दाहरू पुनर्स्थापना गर्नुपर्छ। संवैधानिक राष्ट्र वैदिक सनातन हिन्दू अधिराज्य सङ्घीयता होइन, स्वायत्त शासन प्रणालीले मात्रै देश विकास गर्न सक्छ भन्ने कुरा हामीले सोच्नु परेछ, बनाउनु परेछ। यो मुलुकमा प्रधानमन्त्री संसदले छानेर होइन, अब जनताले निर्वाचित गर्नुपर्ने प्रधानमन्त्री हामीलाई चाहिएको छ, जसले विकासलाई अगाडि बढाउँछ। राष्ट्रपतिको ठाउँमा राज संस्था रहनुपर्छ भन्ने हाम्रो धारणा छ। यही बटम लाइनलाई लिएर हामी अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छौँ। र द्वैत चरित्र हामी लिएर एकले अर्काले गरेको कुराहरूलाई काट छाँट गरेर हामी अगाडि जान्छौँ भन्छौँ भने हामी सफल कहिले पनि हुँदैनौँ। र हामीले जो विचारधारा मान्नेहरू छन् सम्पूर्णलाई भनौँ, हामी नेतृत्व यसको नेतृत्वमा अगाडि जानुपर्छ, हिँड्नुपर्छ भन्ने वातावरण हामीले तयार पारौँ भन्दै म मेरा थोरै कुराहरू यहीँ विसर्जन गर्न चाहन्छु। लामो कुरा भनेर लामो कुरा यहाँ पहिरेर हामी अगाडि बढ्न सक्दैनौँ र बिउ थोरै भए पनि त्यो ठुलो धानको बिउ एउटा गेडोले हेर्नुहोस् हजारवटा गेडा जन्मिन्छन्। त्यस्तै यो महासङ्ग्रामले हजारजना पर व्यक्ति जन्माउने काम टोल टोल गाउँ गाउँ माओवादी काङ्ग्रेस एमालेका व्यक्तिहरूलाई अब फुटाउने काम गर्नुपर्छ। ती व्यक्तिलाई हामी टोल टोलले भन्नु पर्यो, देश हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ भन्ने कुरा सम्झाउन म सबैलाई हार्दिक धन्यवाद दिँदै जुन रमा सिंह परिवारले यो कार्यक्रम गर्नु म रमा सिंहप्रति हार्दिक हार्दिक नमन गर्दै बिदा हुन्छु। सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
अन्याय अत्याचार राज्य राज्य जस्तो चलिरहेको छैन। मैले यहाँ केही सम्बोधनहरू पनि गर्न चाहिनँ, किनभने सम्बोधनले पनि 5 मिनट खाइदिन सक्छ। सबैमा एकमुष्ट नमन मैले अघि भने। मुख्य कुरा अहिले जुन किसिमबाट राज्य चलिरहेको छ, यो राज्यको नामको मात्र राज्यको रूपमा देखेको छ र जनतालाई जसरी झुक्काइयो, जसरी आश्वासन बाँडियो, जसरी बच्चालाई लालीपप खानिदिएर लट्ठ्याए, त्रिशक्तिमा अनेक झुटो बाचा गरे र जसरी राज संस्थालाई फ्याँके, जसरी धर्मलाई पाखा लगाए, जसरी देशलाई घाँडो हुने संहिता थाहा हुँदाहुँदै लादे, न त्यसमा कुनै बहस भयो, न त्यसमा कुनै छलफल भयो, न संविधान सभामा दफा वाइज धारा वाइज कुनै संशोधन त्यसमा छलफल भएको छ। हठात चाहिँ भूकम्पको नामबाट फास्ट ट्र्याक, संविधान पनि फास्ट ट्र्याकमा बन्छ, त्यही संविधान पनि छलफल गरेर बनेको भए, जनताको राय लिएर बनेको भए, अब यही अहिलेको व्यवस्था भए पनि त्यसलाई केही हदसम्म हामीले मान्न सक्ने आधार हुन्थ्यो। मेरो भनाइको मतलब के भने यो संविधान नै सबभन्दा समस्याको जड हो। यो संविधानले यो हाम्रो भएका पात्रलाई झन् सडे बलेका पात्रलाई अहिले डुङडुङ्ती गनाउने भएर खाइने अवस्थामा पुर्याएको छ। त्यसकारण यो संविधान भनेकै हाम्रो विकृति व्यथिति देशलाई नसुहाउने एउटा चाहिँ भारी बोकाइएको छ। यो संविधानलाई जसरी हुन्छ फ्याँक्नुपर्छ। अब संविधान फ्याँक्नेको एउटा अर्को कुरो म के भन्न चाहन्छु भने हाम्रो देशमा अभिभावक छैन। एउटा अभिभावकीय शक्तिमा रहेको राज संस्थालाई बिना अध्ययन, बिना छलफल, बिना जनताको राय जबरजस्ती विदेशीहरूको मन्त्रणामा पाखा लगाइयो र त्यो राज संस्थाको विकल्पमा हाम्रो कुनै अभिभावकीय संस्था छैन। अहिले राष्ट्रपतिले त्यो अभिभावकीय संस्था सम्हाल्न सकेको छैन भन्ने कुरो देखिन्छ। राष्ट्रपतिको काम त नागरिकताको विधेयकबाट चाहिँ प्रमाणित हुन्छ। मन्त्री परिषदले गरेको चाहिँ सिफारिसमा संसदबाट नागरिकताको विधेयकमा चाहिँ हस्ताक्षर गरेर त्यसमा चाहिँ स्वीकृति दिइन्छ, जबकि अध्यादेश मात्रै हो, त्यो त संसदको प्रक्रियाबाट जानु पर्थ्यो। अब भने त्यो संस्थाले पनि राम्रो काम गर्न सकेको छैन। यहाँ अदालतले पनि अदालत जस्तो हुन सकिरहेको छैन। कुनै पनि संवैधानिक अङ्गले काम गरिरहेको छैन। कर्मचारी तन्त्र पनि ठुलो ठुलो भइसकेको छ। हिजोको भन्दा भ्रष्टाचार बढेको छ। हालै म पनि कर्मचारी क्षेत्रबाट आएको हुँ। त्यही कारण अहिले देश त्यस्तो जस्तो छैन। यसबाट हामी निस्किनुपर्ने अवस्था छ। अब कसरी निस्किने? अब यो चाहिँ संहिता विरोधी, धर्म विरोधी, धर्म सापेक्ष हुनुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्ने पसलहरू धेरै खोलिएका छन्, तर त्यो पसलहरूले पनि खासै उपयुक्त काम गर्न सकेका छैन। यसमा एउटा आशाको दिएको रूपमा म त भन्छु, नेपाल टेलिभिजनको चेली होइन, नेपाल आमाको सच्चा छोरीको रूपमा रमा सिंहजी आउनुभएको छ। उहाँले एउटा माहौल तयार गर्न खोज्नु भएको छ। किनभने अहिले जति पनि पुरानाहरू थिए उनीहरूले गर्न सकेको अवस्था देखिएन यहाँ। भने यसैलाई अलिकति कुनै नयाँ थप ऊर्जा दिएर हजुर हामी जस्ता तमामले साथ दिएर यो आन्दोलनलाई सफल बनाउन एउटा आधार तयार गर्नु साथ अलिकति आशाको किरण देखिएको छ। र मलाई एउटा अन्तिममा म धेरै कुरा बोल्दिनँ, किनभने धेरै कुरा मभन्दा अग्रजले, मभन्दा विशेष व्यक्तित्वले बोलिसक्नु। हालाकि म पनि राजनीति शास्त्र विद्यार्थी हुँ, कानुनका विद्यार्थी हुँ, कानुनको क्षेत्रमा म पनि 25 वर्ष काम गरिरहेको छु, पोलिटिकल साइन्स स्टुडेन्ट पनि हुँ। म अब सबै कुरा यसरी म दोहोऱ्याउन, मलाई एउटा दुःख लाग्ने कुरा मात्रै यहाँ आएर भन्न चाहन्छु कि भने देशमा यस्तो व्यथिति छ, यत्रो अन्याय छ, करको भारले थोपरिएको छ। कुनै एउटा सानो सिफारिस दिनुपर्छ वडामा भने सबै शुल्क दिनुपर्छ, जन्मको शुल्क, मृत्युको शुल्क, सबैको शुल्क, हिजो शुल्क थिएन भने एकातिर यस्तो हालत छ, न बजार नियन्त्रण छ, न माल छ, ऋणको भार बोकेको छ। 2-4 वर्षमै खरबौँ ऋण माथि परेको झन् झन् 20 खरब चाहिँ ऋण चाहिँ 4-5 वर्ष बिच उठाएको छ। त्यो ऋण कहिले तिर्ने हो? 13 खरबको चाहिँ साधारण खर्च छ, 11 खरब आम्दानी छ, 2.5 खरब चाहिँ हाम्रो त्यो ब्याज तिर्नुपर्छ। साउन कहिले तिर्ने हो? विकास निर्माण कहिले गर्ने हो? अब अर्थतन्त्र डाबाडोल। यो कुरा नेताहरूलाई थाहा छ। नेताहरूलाई थाहा भइ भइकन थाहा नपरेन र यो व्यवस्था ठिक छैन भने पनि उहाँहरूलाई थाहा छ। तर कति समय लम्ब्याउन सकिन्छ, यसलाई लम्ब्याएर कति दोहन गर्न सकिन्छ, दोहन गरौँ भन्नेतिर उहाँहरू लाग्नु भएको छ। यो यस्तो कुरा जनताले नदेखे जस्तो गरेर काठमाडौँका, विशेष गरी काठमाडौँका जनताहरू किन निदाएका होलान्? यो नबुझेको त हुँदै होइन। त्यहाँदेखि काठमाडौँको जनता उठ्नु पर्यो। कुनै पनि आन्दोलन काठमाडौँको जनता नउठुन्जेल अलिक राम्रोसँग त्यसमा अलिक ताप पुग्दैन। त्यसकारण काठमाडौँको जनता उठ्नु पर्यो। हाम्रो चाहिँ संयोजक गरेर रमा सिंहजीले उठाउनु यो अहिले नयाँ सिर्जना गर्नु छ महासङ्ग्राम। यो धर्मयुद्ध हो, यो धर्म र पापको युद्ध हो। पापीहरूलाई पाखा लगाएर धर्मलाई उत्थान गरेर धार्मिक राज्य कायम गर्नु। धार्मिक राज्य भनेपछि धर्म सापेक्ष भनिहाल्नु, धर्म सबैले मान्न पाउँछ। यो धर्म महाभारतको धर्म युद्ध हो। यो धर्मयुद्धमा हामी सबै होमिनुपर्छ, देशलाई बचाउनुपर्छ। होइन भने यही पारा हो भने केही वर्षको बिचमा या त देशमा नराम्रो चाहिँ भिडन्त गृहयुद्ध हुन सक्ने सम्भावना छ, या त विदेशीहरूले देश त नेपालै रहन्छ तर हाम्रो शासन प्रशासन हाम्रो हात हुँदैन। अहिले पनि हाम्रो धेरै हात छैन, तर यदि पनि नहुने अवस्था सिर्जना हुन्छ। जति छ कमसेकम अब चाहिँ चेतना जागृत गरौँ, काठमाडौँका जनताहरू उठौँ, सबैजना मिलेर गरौँ। यो कुनै नेता विषयको कुरा पनि होइन, यो कुनै आन्दोलन विषयको कुरा पनि होइन। र अहिले जुन एउटा चाहिँ यो महासङ्ग्राम गरेको छ, यो महासङ्ग्रामले गति लियोस्, शुभकामना दिन चाहन्छु। भगवान् पशुपतिनाथले हामी सबैलाई अन्य अत्याचारको विरुद्ध लड्ने एउटा साहस, एउटा चाहिँ आँट प्रदान गरून्। यति भन्दै म आफ्नो सानो मनका चित्कार हो, यो मेरो वक्तव्य होइन, मेरो मनको चित्कारलाई मैले यसरी व्यक्त गरेँ। धन्यवाद धेरै धेरै।
रावणले माता सीतालाई अपहरण गरेर लङ्का लिएर गइसकेपछि सीतालाई प्रलोभनमा पार्न 101 हथकण्डा प्रयोग गरे, 101 फर्मुला प्रयोग गरे, तैपनि माता सीता रावणप्रति आकर्षित नभइदिएपछि रावण रुन थाले। रावणले आफ्नो श्रीमती मन्दोदरीलाई सोधे, म सीतालाई मन पराउँछु तर सीताले मलाई भाव दिएन, के गर्ने होला? मन्दोदरीले आफ्नो छातीमा ढुङ्गा राखेर रावणलाई भने, तपाईसँग मायावी शक्ति छ, तपाई आफ्नो मायावी शक्ति प्रयोग गर्नुहोस्, तपाई रामको भेष धारण गर्नुहोस्। रामको भेष धारण गरेर सीता कहाँ जानुहुन्छ भने सीतालाई पाउनुहुन्छ। रावण झन रुन थाले अनि भने, जब जब म रामको भेष धारण गर्छु एउटा नारी बाहेक प्रत्येक नारीलाई दिदी र बहिनीको रूपमा हेर्न थाल्छु। रावणले रामको भेष धारण गरेर एउटा नारीलाई दिदी र बहिनीको रूपमा हेरे जसरी नै म एउटा राष्ट्रवादीको भेषले नेपाललाई हेर्दा हिन्दू राष्ट्रको रूपमा हेर्छु, राष्ट्र संस्थाको रूपमा हेर्छु। यो देश कुनै विदेशी फिलोसफर कार्ल मार्क्सको होइन, लेनिनको होइन, एङ्गल्सको होइन। यो देश गोरखनाथको देश हो, यो देश मुक्तिनाथको देश हो, मच्छिन्द्रनाथको देश हो, पशुपतिनाथको देश हो, अष्टावक्रको देश हो, जानकीको देश हो र याज्ञवल्क्यको देश हो। यहाँ कुनै विदेशी फिलोसफर चाहिँदैन। हाम्रो देशलाई उन्नति गर्न, प्रगति गर्न पृथ्वीनारायण शाहको दिव्य उपदेश सफिसियन्ट छ। भगवान बुद्धको फिलोसफीले पुरा दुनियाँलाई नै ज्ञानको ज्योति दिन सक्छ। यहाँ चाहिने भनेको अष्टावक्रको ज्ञान हो, सीताको सहनशीलता हो। यहाँ कुनै विदेशी बुद्धिजीवीलाई हामी चाहिँदैन। हामीले पुरा विश्वलाई ज्ञानको ज्योति दिन सक्ने बुद्धिजीवीहरू आफै जन्माएको छौँ। त्यही भएर म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। यो विश्वमा 57वटा देश ओफिसियल्ली संवैधानिक रूपमा मुस्लिम देशको रूपमा रहेको छ। 15वटा देश संवैधानिक रूपमा नै क्रिस्चियन मुलुकको रूपमा रहेको छ। यहुदीहरूको पनि एउटा देश छ, त्यो हो इजरायल। तर दुनियाँको एकमात्र हिन्दू राष्ट्र नेताहरूले बेचे। हाम्रो जिम्मेवारी भनेको त्यो पहिचान फिर्ता ल्याउने हो। एकजना मेरो दृष्टि विशेषज्ञ डाक्टर साथी हुनुहुन्छ, डाक्टर विभा कुमारी शाह भन्ने, उहाँले पटक पटक मलाई भन्नुहुन्छ, म धेरै बिरामीको आँखाको शल्यक्रिया गरेँ, जलबिन्दु निको पारेँ, मोतियाबिन्दु निको पारेँ, तैपनि बिरामीहरूले मलाई तपाईँ त आँखा ठिक गर्नुभयो, तैपनि म देशमा शान्ति हेर्न सकिनँ, ब्रदरहुड हेर्न सकिनँ, अमन चैन हेर्न सकिनँ, के गर्ने होला भन्ने कुरा डाक्टर साहबले गर्नुहुन्छ। मैले उहाँलाई भन्ने गरेको छु, तपाईँ जनताको आँखा ठिक गरेर संसार हेर्ने बनाउनुहोस्, हामी चाहिँ यो देश हेर्न लायक बनाउँछौँ। र अब हाम्रो महासङ्ग्राम 2081 को मेन कन्सेप्ट, मेन मोटो भनेको हिन्दू अधिराज्य स्थापना गर्नु हो र यो कार्यक्रममा जोड दिन म सबलाई हार्दिक आमन्त्रणा गर्दछु। हस्, जय देश, जय नरेश।
आदरणीय रमा सिंहज्यू, दसैँ आउँदैछ, तपाईँ महाकाली महादुर्गा बन्नुहोस्, हामी अगाडि बढ्न तयार छौँ। अहिले मुलुकको डाक्टर भएर, प्रोफेसर भएर म कोठामा बस्न सकिनँ। मैले आगामी नेतृत्व युवामा जानुपर्छ भनेर छोरा बुहारी श्रीमती लिएर आएको म। उठिदियो एकचोटि, एक घर एक घरको कुरा होइन, उठ, छोरो पनि छ। एक घर एकजना मात्रै होइन, घरका सबैजना, घरै सकियो मुलुकै सकियो भने बस्ने कहाँ? त्यसकारण मैले युवा पुस्तामा जाओस् भनेर छोरो पनि ल्याएँ, बुहारी पनि ल्याएँ, श्रीमती पनि ल्याएँ, घरमा ताला लाएर आएको ताला। यसै गरी लाग्नुपर्छ। अहिले बहालवाला मन्त्रीले के भन्छ भने आइजिपीको जिब्रो निकाल्छ र त्यसले बहालवाला मन्त्रीले जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ, त्यसलाई मैले मन्त्री मान्नुपर्ने।
भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो, उहाँलाई चाहिँ मैले माननीय मन्त्रीज्यू भनेर ढोग्नु पर्ने। त्यसकारण हामीलाई दुर्गाको आवश्यकता थियो, मुलुकले पायो। त्यसकारण दुर्गा।
2007 सालमा नेपाल राणा शासनबाट मुक्त भयो। यता जुन हो हेर्नुहोस्, मुक्त हुने बित्तिकै उता ब्रिटिस गयो, यता राणा शासनको अन्त भयो। 2050 को सन्धिमा त्यति बेला राणा शासनको अन्तिम प्रधानमन्त्री र राज्य व्यवस्थाको हाम्रो नयाँ व्यवस्थाको पहिलो प्रधानमन्त्री मोहन शमशेर, त्यति बेला के उहाँलाई बोलाइयो। जुन बेला जुन 1950को सन्धिको कुरा गर्दैछु म, यहाँलाई बोलायो। उसले भने जबसम्म मलाई 21 टोपीको सलामी दिँदैन म जाँदिनँ, म इन्डियामा जाँदिनँ, भारत जाँदिनँ म। ठिक छ, 21 टोपीको सलामी, 21 टोपीको सलामी दिने, तर तपाईँ आउनुहोस्। दिए बापत जुन हो त 1950को सन्धि जुन हो त्यहाँ जुन हो त सिग्नेचर गरियो। म मात्र पोइन्ट मात्रै भन्छु, डिटेलको लागि हजुरहरूले मलाई टाइम दिनु पर्यो। त्यहाँबाट जुन हो त युरोपियन युनियनको टोली नेपाल आयो। जाऊ गएर अब नेपालमा नयाँ व्यवस्था सुरु भएको छ। हेर्नुहोस्, त्यो त्यही दिन हो जबकि राणा शासनको अन्त भयो र उता ब्रिटिस राज्यको पनि, ब्रिटिस एम्पायरको पनि अन्त भएको हो। यो समय हेरेर त्यसपछि जुन हो त युरोपियन युनियनबाट टोलीका टोली यहाँ आए, अरू मुलुकहरूको पनि आए। उहाँहरूले के हेऱ्यो भनेदेखि यहाँ पूर्वदेखि पश्चिमसम्म खानी नै खानी छ, मानिस नै मानिस छ। तर यो सरकारलाई जुन हो त खबर नदिने दिकन कसरी जुन हो त यसलाई जुन हो त आफ्नो हातमा लिने, नेपाललाई ड्यामेज गर्नको लागि त्यति बेलादेखि इन्टरनेसनल गेम सुरु भएको हो। र त्यो गेम कहाँसम्म पुग्यो हेर्नुहोस्, त्यही बेलादेखि याद हेर्नुहोस्। यो मैले कहाँको 1950को कुरा गरेको, 1965मा के भयो भने 1965मा त्यहाँ म एउटा प्रोक्लेमेसन एउटा जुन त ड्राफ्ट गरियो प्रोक्लेमेसनको लागि व्हाइट हाउस र युरोपियन युनियनमा कि जसरी भए पनि जुन हो त नेपालको जुन त्यो खानीहरू छन्, ग्यास खानी छन्, पेट्रोल खानी छन्, त्यहाँका जति पनि जुन हो त हाम्रो खनिज जडीबुटीदेखि लिएर त्यो सबैलाई जुन हो त कसरी जुन हो त हामी युटिलाइज गर्ने, पोइन्टहरू मात्रै भन्दैछु, डिटेलमा जान्न म। त्यसको लागि परिचालन गर्नको लागि र कब्जा गर्नको लागि नेपालमा राज्य संस्था जबसम्म हुन्छ तबसम्म त्यो राजा नेपालमा जबसम्म हिन्दू अधिराज्य हुन्छ, राजा हुन्छ, हाम्रो केही पनि चल्दैन। किनभने यहाँ नेपालका जुन हो त यसपछिका जति पनि नेताहरू आउँछन् तिनीहरू त कौडीको भावमा हामी किनेर जे पनि मन लाग्छ त्यो हामी गरिसक्छौँ, गरिहाल्छौँ। र ज्वलन्त प्रमाण एमसिसी हो तपाईँको, हेर्नुहोस्, यसको ज्वलन्त प्रमाण एमसिसी हो। तर एमसिसीमा हाम्रो साउथ ब्लकले के गर्यो भनेदेखि यहाँको डिसिजनमा हाम्रो पनि सहमति हुनुपर्छ, त्यो सहमतिबाट डरायो। अब फेरि एकचोटि हजुरलाई दिमाग म 1965मा त्यतातिर जुन म तान्न खोजेको हो, किनभने त्यो बेलामा 25 इयर्स वार जुन हो त भियतनाम र युएसको चलेको हो, जसमा युएसको जुन हो त त्यसमा पराजित भएको हो त्यहाँ, होइन? र त्यही बेला जुन हो तपाईँको लिन्डा जोन्सन जो त्यति बेला त्यहाँको प्रधान राष्ट्रपति र ऊ फेल्योर भयो। फेल्योर भएकोले आज अमेरिकाको इतिहासमा या त त्यो लिन्डा जोन्सन हो त्यो एकपटक मात्रै राष्ट्रपति भएको हो कि अहिलेको जुन हो त्यो जो बाइडन हो, जो एकपटक मात्रै जुन हो ऊ राष्ट्रपति अर्को उसलाई अब चान्स लिइरहेको छैन ड्यु टु फेल्योर। किन? किनभने त्यति बेला भनेको थियो कि how to divide the big nations of the world, and until and unless we divide the big nations of the world, there will be no supremo, there will be no possibility at all to be the super power of the world for America. अमेरिकालाई होइन त्यति बेला भनिएको थियो कि जबसम्म यो तिनवटा बिग नेसन जबसम्म यसलाई टुक्रा टुक्रा गर्दैन तबसम्म युरोपियन युनियनको मनोबल जुन हो यिनीहरूको मोनोपोली चल्दैन। अनि त्यसपछि जुन हो त सबभन्दा पहिले
फेरि तपाईँहरूको ध्यानमा 1991मा लाग्न 46, 2046 47 हेर्नुहोस्, त्यही बेला सोभियत युनियनमा मिखाइल गोर्बाचोभलाई नोबेल पिस प्राइजको चक्लेट दिएर नोबेल र सोभियत युनियनलाई 15 भागमा टुक्रा गरियो। याद राख्नुहोस्, त्यही चक्लेट जुन हो अहिले जुन हो बङ्गलादेशमा दिएको हो। किनभनेदेखि जब एमसिसीमा भारतको सहमति चाहियो भनेदेखि हामी बङ्गलादेशको जुन हो त्यो सेन्ट मार्टिन टापुमा आफ्नो वार बेस बनाएर पहिला जुन हो त्यो नर्थ चाइनालाई, त्यसपछि भारतलाई टुक्रा गरेर we will be the super power of the world, यो जुन हो उसको ड्रिम थियो।
राजावादी, तारा राजावादी, सतीश राजावादी, तपाईँ पनि आउनुहोस् न कृपया। सन्तोष पन्त दाईलाई पनि मैले एकछिन यहाँ आग्रह गरेँ कृपया। यी भाइहरू 19 दिन देशको लागि, गौरवमय राज संस्थाको लागि, राजाको लागि लड्दा लड्दै सुतिरहेको ठाउँबाट यिनीहरूलाई समातेर लगेको थियो। यदि हामीले हाम्रा योद्धाहरूलाई सम्मान गर्न सकिएन भने यो आन्दोलन सफल हुँदैन साथीहरू, यो आन्दोलन सफल हुँदैन। त्यसकारणले यो सम्मान र यो हौसला प्रदान गर्नको लागि म राष्ट्रिय झन्डा दिएर विभूति सन्तोष पन्त दाईलाई यी भाइहरूलाई सम्मान गर्न हार्दिक आग्रह गर्छु। अरू केही थिएन, एक्कासी मनमा आयो र मैले यो सम्मान गर्न चाहेँ। यी भाइहरू राजावादी वा राष्ट्रवादी जुनसुकै सङ्घ संस्थाले जेसुकै कार्यक्रम गरेको होस्, अहोरात्र खटेर सुरक्षाको भूमिका निभाएको हुन्छ। दिन रात नभनी त्यो आन्दोलनलाई मरेर ज्यान दिएर लागेर सफल बनाउनलाई अघि बढेको हुन्छ। यी भाइहरूलाई राज्यले अनायासै निर्दोष एउटा युवाहरूलाई सुतिरहेको अवस्थामा 9, 19 19 दिनको चिसो हिरासतमा राखेको थियो। के यिनलाई सम्मान गर्नुपर्छ कि पर्दैन? कृपया सन्तोष भाइ, राष्ट्रिय झन्डा दिएर तपाईँहरूले गर्नुभएको यो चालु भएको कदमहरूको सम्मान गर्दै तपाईँहरूलाई सम्मान गरिन्छ। धेरै धेरै धन्यवाद छ। नेपाल आवाजले गर्व गर्नुहुनेछ तपाईँहरूलाई।